दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आजको कार्यक्रममा हामी सशस्त्र प्रहरी बल नेपाल विविध गतिविधिहरूलाई लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
जनसेवामा समर्पित सशस्त्र प्रहरी बल नेपाल। चिकित्सक छन् ज्ञान अनि कर्तव्यका धनी, उपचार गर्छन् सबको सहयोगी बनी। जस्तो महामारीमा पनि खट्छन् सदाकाल, एपीएफ अस्पताल हाम्रो प्यारो अस्पताल। सशस्त्र प्रहरी बल नेपालले जनसेवाका विभिन्न कार्यक्रम गर्दै आएको छ। यस अन्तर्गत बलकै जनशक्तिको सेवा सुविधा र सर्वसाधारणको सुविधाका लागि सशस्त्र प्रहरी बल नेपालले अस्पताल सञ्चालन गरेको छ।
नेपाल एपीएफ अस्पतालमा सशस्त्र प्रहरी कर्मचारी मात्र नभई सशस्त्र प्रहरी कर्मचारीका परिवार, अवकाशप्राप्त सशस्त्र प्रहरी कर्मचारी र तिनका परिवार साथसाथै सर्वसाधारणलाई पनि सर्वसुलभ रूपमा उपचार गरिरहेका छौँ। हाम्रो यो 110 बेडको अस्पताल हो। यो 110 बेडको अस्पतालमा अहिले सेवा बढेसँगै बिरामीको चाप पनि असाध्यै बढ्न गएको छ। सो कारणले हामीले यो 110 बेडलाई हामी 300 बेडमा बढोत्तरीको लागि पत्राचार गरिरहेका छौँ।
काठमाडौँ उपत्यकाको पश्चिममा पर्ने थानकोटको बलम्बुमा बलले सुविधा सम्पन्न अस्पताल सञ्चालन गरेको छ। उपत्यकाको भिडभाड भन्दा केही पर सवारी आवागमनका लागि सडक जाम आदिको समस्या नहुने र उपत्यका बाहिरबाट आउन साथ उपचार पाई जीवन रक्षामा सहयोग पुर्याउने उद्देश्यले बलले थानकोटको बाण भन्ज्याङ नजिकै यो अस्पताल सञ्चालन गरेको हो। उपत्यका बाहिरबाट सङ्कटकालीन अवस्थामा एम्बुलेन्समा ल्याइएका बिरामीको ज्यान बचाउन यो अस्पताल सफल पनि भएको छ।
चाहिँ नेपाल सरकारको अस्पताल हो। उहाँहरूले नेपाल सरकारले दिएकै सेवा सुविधामा उहाँहरूको कर्मचारीलाई एउटा सेवा सुविधा दिनुहुन्छ, अन्यलाई एउटा प्रकारको सेवा सुविधा भन्ने होइन, कम्बाइन्ड सेवा सुविधा नै दिने हो। त्यही भएर सर्वसाधारण जो त्यो एरियामा हुनुहुन्छ त्यो अस्पताल उच्च मूल्याङ्कन स्वास्थ्य मन्त्रालयले गरे हुनाले सबै सम्बन्धित व्यक्तिहरूले त्यो अस्पतालमा सेवा लिएर त्यसलाई अझै व्यावहारिक, अझै ठुलो बनाउनलाई मद्दत पुर्याउनुपर्छ भन्ने मात्रै हाम्रो चाहना हो। हजुर।
यो ठाउँ मनोरम प्राकृतिक वातावरणले सजिएको छ भने राजमार्गबाट नजिकै र सुरक्षित स्थानमा रहेको छ। प्राकृतिक रूपमा स्वच्छ सफा रहेकाले पनि बिरामीलाई रोग निको हुन र त्यहाँ मन शान्त पार्न पनि यसले सहयोग पुर्याउँछ। यस अस्पतालले कोरोना महामारीका बेला राम्रो स्वास्थ्य सेवा प्रदान गरेको जनसाधारण बताउँछन्। यसका साथै डेङ्गु रोगको महामारीबाट जनताको स्वास्थ्य रक्षा गर्न महत्त्वपूर्ण योगदान गरेको पनि पाइन्छ।
सशस्त्र प्रहरी बलको अस्पताललाई नेपाल सरकारले पनि विभिन्न पेन्डेमिकहरू, यहाँले कोरोनाको महामारी भएको अवस्थामा पनि नेपाल सरकारले सशस्त्र प्रहरी बलको अस्पताललाई डेडिकेटेड हस्पिटल, कोरोना डेडिकेटेड हस्पिटलको रूपमा विकास गरेर विभिन्न सेवा सुविधाहरू थप गराएर त्यहाँबाट हामीले सर्वसाधारणका लागि समेत कोभिडको समयमा डटेर हाम्रा सेवा सुविधाहरू उपलब्ध गरायौँ र त्यसलाई चाहिँ डेडिकेटेड रूपमै हस्पिटल चाहिँ बनाइयो। नेपाल सरकारले नै निर्णय गरेर त्यसलाई डेडिकेटेड हस्पिटलको रूपमा चाहिँ विकास गर्यो। भावी दिनहरूमा समेत अब अहिले पनि यदाकदा हजुरको डेङ्गुहरू पनि प्रशस्त आइरहेछ। यी यस्ता सिजनेबल पेन्डेमिकहरूको लागि पनि एकदमै विचार गरेर सशस्त्र प्रहरीले सेवा विस्तार गर्दै लगिरहेको छ र सशस्त्र प्रहरीले पक्कै पनि सशस्त्र प्रहरीले सो अनुसारको सेवा उपलब्ध गराउन सक्छ भन्नेमा हामी विश्वस्त छौँ र गर्छ पनि पक्कै।
भूकम्पबाट प्रभावित क्षेत्रका घाइतेहरूको उपचारमा पनि एपीएफ अस्पतालले गरेको सेवा जनताले सम्झिरहेका छन्, गुण मानिरहेका छन्। यसरी महामारीको सङ्कटमा परेका जनताको स्वास्थ्य रक्षामा यस अस्पतालले गरेको सेवाले गर्दा अस्पताल बलभित्रका साथै सारा नेपाली बीच परिचित भइसकेको छ।
ठुला बसहरू भनेको यहाँहरूले देख्नु भएको छ, सातै प्रदेशमा हामीले ठुला ठुला बसहरू राखेका छौँ। त्यो बसमा सुविधा सम्पन्न एम्बुलेन्स टाइपका बस हुन्।
एम्बुलेन्स नै हुन् ती मास क्याजुअलिटी भेहिकल भन्छौँ हामी, जसलाई काहीँ कुनै ठुलो रूपमा चाहिँ मास क्याजुअलिटी भयो भनेदेखि हाम्रा ती बसहरूमा राखेर छिटोभन्दा छिटो स्वास्थ्य उपचार केन्द्रमा हामीले पठाउने गरेका छौँ। जाजरकोटको भूकम्पको बेलामा कर्णाली प्रदेशमा रहेको त्यो मास क्याजुअलिटी भेहिकलले धेरै ठुलो काम गरेर छिटोभन्दा छिटो हामीले चाहिँ त्यहाँ स्वास्थ्य केन्द्रसम्म पुर्याएर हामीले स्वास्थ्य सेवा उपलब्ध गराएका छौँ। र तिनले चाहिँ काहीँ दुर्घटना भए अथवा काहीँ महामारी भयो अथवा काहीँ त्यस्ता ठुला खालका सानो सिङ्गल मात्र नभएर ठुलो भोल्युममा रह्यो भनेदेखि ती मास क्याजुअलिटी भेहिकलहरूले त्यो कामहरू गरिराखेका छन्।
देशमै प्रसिद्ध अस्पतालका रूपमा यो स्थापित भएको छ। यस अस्पतालले ओपिडीका साथै मुटु रोग, शल्यक्रिया, नशा सम्बन्धी रोग, दाँत तथा हाड जोर्नी, मस्तिष्क सम्बन्धी रोग, प्रसुति सम्बन्धी सेवा प्रदान गर्दै आएको छ। अस्पतालले बलका बहालवाला कर्मचारी, सेवानिवृत्त कर्मचारी, तिनका आश्रित परिवार तथा सर्वसाधारणलाई स्वास्थ्य सेवा प्रदान गरेको छ।
यस अस्पतालमा हाड जोड्ने विशेषज्ञ सेवा, शल्यक्रिया सेवा, न्युरोसर्जरी सेवा लगायत मुटुरोग विशेषज्ञ सेवा, ग्यास्ट्रोएन्ट्रोलोजी सेवा, साथसाथै ENT, radiology सेवा, प्याथोलोजी सेवा उपलब्ध छ।
नेपाल एपिएफ अस्पतालले अहिले हेल्प डेस्क, हेमोडायलिसिस सेवा, oncology unit, endoscopy unit, ophthalmology सेवा, surgical intensive care unit, panic clinic, pharmacy स्थापना गरेर यीबाट पनि हामीले सेवा सुविधाहरू उपलब्ध गराइरहेका छौँ। र हामीलाई विश्वास छ यो 300 शैय्याको हस्पिटल विस्तार गरेर ल्याइयो भने यी सेवा सुविधाहरू थप गरी हामीले अझ राम्रो तरिकाले सेवा उपलब्ध गराउन सक्दछौँ।
स्त्री रोग तथा प्रसुति सम्बन्धी सबै नै सेवा दिइरहेको छौँ है। प्रसुति सेवा पनि हालै अब दुई चार महिना त नभनौँ, अलि धेरै नै भइसक्यो हजुर, लगभग 1 वर्ष हुन लाग्यो हाम्रो चाहिँ प्रसुति सेवा पनि सुरु भएको। नर्मल गाइनोकोलोजिकल प्रब्लम्सहरू सबै नै हामीले हेर्छौँ। अङ्कोलोजी सेवा पनि उपलब्ध छ हामी कहाँ। अहिले हेर्ने हो भने हाम्रो अस्पतालमा गाइनेबाट हामीले दिनुपर्ने सेवा सुविधाहरू सबै नै दिइरहेका छौँ।
पहिलाको र कोभिड यताकोमा चाहिँ हाम्रोमा सिग्निफिकेन्टली एकदमै मजाले चाहिँ बढेको भनेको सिभिल पपुलेसन, सिभिलियन पपुलेसन चाहिँ एकदमै धेरै। अब अहिलेको हिसाबमा रोगभित्र नछिरिकन क्याटेगोरी मात्रै हेर्ने हो भने चाहिँ सालाखाला 20 देखि 25% मान्छे चाहिँ सिभिलियन पपुलेसन, जुन चाहिँ एपिएफसँग कुनै पनि नाता नभएको सिभिलियन पपुलेसन लोकालिटीका मान्छे चाहिँ 20 देखि 25% चाहिँ आउनुहुन्छ। अब यी बाहेकका अरू त पुरानै मान्छे हुनुहुन्छ। अब 30-40% स्टाफ हुने भए, 30-40% चाहिँ हाम्रा स्टाफका फ्यामिली हुने भए, भूतपूर्व सरहरू म्यामहरू पनि आउनुहुन्छ। खुसी हुनुभयो, चित्त बुझ्यो, चित्त बुझ्दो उपचार पाउनुभयो, सेटिस्फाइड हुनुभयो, त्यही भएर नै त सिभिल पेसेन्टको चाहिँ पपुलेसन एक्कासी बढ्यो हाम्रोमा आउने। जुन तरिकाले आउनुहुन्थ्यो पहिला, अहिले सिभिलको चापाचाप छ, मारामार नै छ। सायद सेवा मन नपरेको भए त किन काठमाडौँभरि अस्पताल नै छ नि, यहीँ आउनुपर्छ, यति परको अस्पताल आउनुपर्छ भन्ने त कुनै जरुरत नै छैन। पक्कै पनि सेवा सुविधा मन परेर नै हो।
झट्ट हेर्दा सशस्त्र प्रहरीका लागि स्थापना गरेको भन्ने लागे पनि यस अस्पतालले सर्वसाधारणलाई पुर्याएको सेवाले जनता आफै यसप्रति आकर्षित भएका छन्।
जनताहरूबाट धेरै एक्सपेक्टेसनहरू छन्, जुन कुरा हामी न्यूनतम जनशक्ति, न्यूनतम यो बेड सङ्ख्याले गर्दाखेरि चाहेर पनि त्यो सेवाहरू दिन नसकेको अवस्था छ। सो त्यसैले पनि हामी जनताहरूलाई सकेसम्म सर्वसुलभ रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने हेतुले चाहिँ हामी यो 110 शय्याको बेडलाई हामी 300 शय्याकोलाई स्तरोन्नतिको लागि हामी लागि परेका छौँ। यो स्तरोन्नतिको लागि गृह मन्त्रालय साथसाथै हेडक्वार्टर पनि यसमा सकारात्मक छ। यो अस्पताल स्तरोन्नति हुने बित्तिकै हामीले अझ जनताहरूलाई योभन्दा पनि धेरै सेवा उपलब्ध गराउनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छौँ।
अब सशस्त्र प्रहरी बलले बलम्बुमा अस्पताल सञ्चालन गरिरहेको धेरै लामो भयो।
उहाँहरूले कोभिड टाइममा जुन सपोर्ट गर्नुभयो त्यसको लागि पनि धन्यवाद छ। अब यो मुख्य कुरा के हुन्छ नि, यी अस्पतालहरू चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गत नभएर गृह मन्त्रालय अन्तर्गत हुन्छन्। उहाँहरूले 300 बेडमा अपग्रेडेसन गर्ने भन्ने कागजातहरू सबै बुझाइसक्नु भएको छ। अब यो छिटै नै 1-2 हप्तामै यसको काम सकिन्छ जस्तो मलाई लाग्छ। एउटा दुईवटा कागजात चाहिँ EIA को पेपरहरू भन्ने हुन्छ, त्यो भइसकेपछि त्यो बनिहाल्छ। 300 बेडको अस्पताल उहाँहरूले सञ्चालन गर्ने पनि छ र उहाँहरूले जुन अहिले 25-30% उहाँका सर्वसाधारणहरू नै आउने भएको हुनाले त्यो उहाँहरूको सेवालाई राज्यले उच्च मूल्याङ्कन नै गरेको छ। अनि उहाँहरूले विपदको बेलामा अन्य बेलामा गर्नुभएको सहयोग पनि अति नै राम्रो भएको हुनाले हामीलाई चाहिँ सशस्त्र प्रहरी बल अस्पतालले गरेको कामप्रति हामी गर्वित छौँ, खुसी छौँ र त्यसको अपग्रेडेसनको लागि हाम्रोमा डाइरेक्ट नपरे तापनि गृह मन्त्रालयसँग समन्वय गरेर हामी काम गर्दैछौँ। राम्रो काम भएको छ। स्वास्थ्य मन्त्रालय उहाँहरूले स्वास्थ्यमा गर्नुभएको सेवाप्रति आभारी छ र यो अझै व्यवस्थित, व्यावहारिक, परिष्कृत हुँदै जानुपर्छ भन्ने बुझेरै 300 बेडमा गएर उहाँहरूले नर्सिङ र मेडिकल शिक्षा पनि चलाउन सक्नुहोस् भन्ने हाम्रो शुभकामना पनि छ। सेक्युरिटी फोर्सको अस्पताल जस्तै अन्य अस्पताल जस्तै उहाँहरूको अस्पताल पनि उच्च मूल्याङ्कन भएरै चलेको अस्पताल हो। त्यसको अपग्रेडेसन गर्न स्वास्थ्य मन्त्रालयबाट गर्नुपर्ने कामहरूमा हामी केही पनि कमी राख्दैनौँ। हाम्रो चाहना त्यो अस्पतालले आफ्ना कर्मचारीहरूलाई सुविधा साथसाथै त्यहाँका जनतालाई पनि सुविधा दिएको हुनाले त्यो अस्पतालको अपग्रेडेसनको लागि हामी कटिबद्ध छौँ र हामी गर्छौँ पनि।
यो जस्तै यो एपिएफ हस्पिटलमा अहिले जस्तै क्यान्सर सम्बन्धी होइन धेरै चेक जाँच भइरहेको छ अहिले। अब त्यसको लागि जचाउन ल्याउँदाखेरि पनि फर्स्टचोटि मेरो आमा योभन्दा 5 वर्ष अगाडिको कुरा हो। मेरो आमाले पनि अब त्यस्तै सानो पेट दुख्यो, अब त्यस्तो फोहोर पानीहरू बग्ने भनेर त्यस्तो कम्प्लेन गर्नुभयो। गरेपछि अब डाक्टर सौजन्य सरसँग भेटाउनु भयो मैले होइन। अब भेटाएपछि सरले अब चेकअप गर्नुभयो, प्यापिस मेराहरू गर्नुभयो, तल सर्भिसमा अब दूरबिन राखेर हेर्नुभयो। अब हेरेपछि त्यसको रिपोर्ट चाहिँ अलि नराम्रो आयो। अब जस्तै क्यान्सरको फर्स्ट स्टेज नै भनौँ न। अब त्यस्तो भएपछि अब ट्रिटमेन्ट भयो, बेलामै अब टाइममै उपचार पायो। अब उपचार पाएपछि आमाको अपरेसन पनि भयो। अब अहिले आमालाई एकदम राम्रो छ। अब त्यही भएर अब क्यान्सर लागिहाल्यो भन्दैमा कोही पनि नडराउनु होइन, त्यस्तो डराउने खालको छैन। आफैले आफैमा मजबुत हुनु पर्यो। त्यो त्यति ठुलो रोग होइन, अब एक दिन त सबैजना जानु नै पर्छ होइन। त्यसले गर्दा अब क्यान्सरलाई जति सक्छ आफ्नो हेल्थको पहिला केयर गर्नु पर्यो, आफैले आफैलाई माया गर्नु पर्यो। अब सकेसम्म 6-6 महिनामा 1-1 वर्षमा अब चेकअप गर्नु पर्यो आफूले।
म चाहिँ अहिले एपिएफ हस्पिटलमा चाहिँ ट्रिटमेन्टको दौरानमै छु। एपिएफमा चाहिँ अहिले क्यान्सरको उपचारको चाहिँ राम्रो हुन्छ अरे, क्यान्सरको पनि अपरेसन हुन्छ अरे भन्ने सुनेको थिएँ मैले होइन, सुनेको थिएँ। अनि त्यसको कारण मेरो नर्मल्ली त्यस्तो ठुलो प्रब्लम थिएन, सामान्य प्रब्लम भएर पनि म यहाँ आएको थिएँ सर्भिक्सको त्यो ट्रिटमेन्ट गर्नको लागि। अनि मेरो नर्मल त्यो के अरे पहिलो स्टेज नै भनौँ त्यो, अनि ट्रिटमेन्ट गरेँ। अनि डाक्टर सौजन्य कर्मचारी डक्टर र उहाँको ग्रुप टिमले चाहिँ मेरो उपचार राम्रो गर्नुभयो।
यहाँ आइसकेपछि त आमालाई अब अपरेसन, पाठेघरको अपरेसन भयो होइन, एकदम सक्सेस भयो, राम्रो भयो होइन। आमा एकदम हृदयदेखि खुसी नै हुनुहुन्छ कि। अब यहाँको एकदम सब कुराहरू एकदमै हेल्दी छ, एकदम सब डाक्टरदेखि लिएर सबै कुराबाट एकदमै राम्रो छ। आमा धेरै नै खुसी हुनुहुन्छ।
बलले एपिएफ अस्पताल काठमाडौँमा मात्र नभएर देशका सातै प्रदेशमा अस्पताल सञ्चालन गरेको छ। बलको केन्द्रीय अस्पताल बलम्बुमा जस्तै सेवा सातै प्रदेशबाट दिन थालेपछि जनताले घर नजिकै स्तरीय सेवा पाएका छन्।
एपिएफ अस्पताल एक काठमाडौँ जिल्लामा केन्द्रको अस्पतालको रूपमा छ भने यसको साथसाथै हामीले 7वटा प्रदेशमै 15 शैय्याको अस्पताल सञ्चालनमा ल्याएका छौँ र नारायणघाट मुगलिङमा हुने गरेको दुर्घटनालाई मध्यनजर गर्दै कुरिन्तारमा पनि लेभल 4 ट्राउमा सेन्टर सञ्चालनमा ल्याएका छौँ। नम्बर 1 बाहिनीमा पकलीमा, 2 नम्बरमा बर्दिवास, 3 नम्बर चितवन, 4 नम्बर पोखरा, 5 नम्बर नौबस्ता, 6 नम्बर सुर्खेत र 7 नम्बर अत्तरियामा हाम्रो क्षेत्रीय अस्पताल रहेका छन्।
सशस्त्र प्रहरी बलले यहाँ मात्र नभएर सातै प्रदेशमा फिल्ड हस्पिटलहरूको विस्तार गरेर पनि हाम्रा सप्रकहरूलाई चाहिँ सेवा प्रदान गरिरहेको छ। र साथै मुगलिङ, नारायणगढ सडक खण्ड अन्तर्गत बहुत धेरैभन्दा धेरै दुर्घटना भइराख्ने ठाउँहरूलाई लक्षित राखेर हाम्रो विपद व्यवस्थापन शिक्षालय कुरिन्टारभित्र एउटा ट्रमा हस्पिटल समेत बनाएर त्यहाँबाट पनि हामीले सर्वसाधारण लगायत सबैलाई सेवा उपलब्ध गराइरहेको छु, स्वास्थ्य सेवाहरू उपलब्ध गराइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
यी अस्पतालमा हुन सक्ने उपचार सेवा प्रदेशमा उपलब्ध गराउने र त्यहाँ सम्भव नभएमा केन्द्रमा सिफारिस गरी पठाउने गरिएको बलका अधिकारी जानकारी दिन्छन्। हिमाल पहाड तराईका विभिन्न विकट बस्तीमा यसले स्वास्थ्य शिविर सञ्चालन गरी सेवा विस्तार गरेको छ। पछिल्लो समयमा सुरु गरिएको बलको सीमावासीसँग सशस्त्र प्रहरी बल कार्यक्रममा सीमा क्षेत्रका जनतालाई अस्पतालबाट स्वास्थ्य शिविर सञ्चालन गरी सेवा प्रदान गरिएको छ।
सीमातिर गएर चाहिँ हामीले धेरै नै स्वास्थ्य शिविरहरू राखि नै रहेका हुन्छौँ। हालसालै 2-4 महिना अगाडि मात्रै पनि एउटा रौतहटमा राखेका थियौँ। त्यहाँनिर पनि हामीले धेरै नै राम्रो रेस्पोन्स पायौँ। त्यहाँ धेरैजना, धेरै लगभग 1000-1500 जनालाई नै हामीले उपचार गऱ्यौँ होला। अनि त्यो बेलामा हामीले पाएको भन्दाखेरि उहाँहरू धेरै नै हाम्रो आर्म पुलिस फोर्सबाट डक्टरहरू, हाम्रो स्वास्थ्यकर्मीहरू आउनु भएको छ भन्ने थाहा पाउन साथै उहाँहरू एकदम खुसी भएर आउनु भएको थियो। अनि अर्को कुरा कतिपय बेलामा भाषाको प्रब्लम परिरहेको थियो। त्यो बेलामा पनि जसले बुझ्नुहुन्थ्यो उहाँहरू आएर हामीलाई इन्टरप्रेट गरिदिनुहुन्थ्यो, यस्तो यस्तो समस्या भनेर भन्नुहुन्थ्यो होइन। हामीले धेरैलाई नै राम्रो नै सुविधा दियौँ। अब कतिपयजना त मुस्लिम समुदायको दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले कहिले पनि गाइनेकोलोजिस्टलाई देखाउँदै नदेखाएको होइन, तर उहाँहरू आएर हाम्रो सशस्त्रबाट डाक्टर साहबहरू आउनु भएको छ भन्नासाथै उहाँहरूलाई सायद एउटा केही छुट्टै फिल भयो होला। त्यो भएर उहाँहरू आएर पनि सेवाहरू लिनुभयो, नडराइकन नलजाइकन हामीलाई धेरै हामीलाई आफ्नो कुराहरू खुलेर गर्नुभयो। हामी चाहिँ जोस धेरै नै खुसी थियौँ रौतहटमा गएर गर्दाखेरि। त्यही भएर सीमा क्षेत्रमा गएर गर्दाखेरि छुट्टै खालको खुसी र खुसी चाहिँ हामीलाई फिल हुन्छ। उहाँ नै उपचार हुनेहरूलाई त्यहाँ नै उपचार गऱ्यौँ। हामीले त्यहाँनिर जिल्ला अस्पतालसँग पनि समन्वय गरेको थियौँ। अनि त्यहाँ गएर कतिपयलाई त्यहीँ हुने उपचारलाई त्यहीँ गऱ्यौँ। अनि जसलाई चाहिँ हामीले अपरेसन गर्नुपर्ने त्यस्तो छ उहाँहरूलाई चाहिँ हामीले यहाँको एड्रेस दिएर उहाँहरूलाई कुन बेला आउन सक्नुहुन्छ आउनु भनेर हामीले यता पनि बोलायौँ। अनि कतिपय महिला दिदीबहिनीहरू आफ्नो रोग लुकाएर बसिराख्नु भएको थियो, तर हामीले गएर पहिला छुट्टै एउटा क्लासहरू लिएर चाहिँ यस्तो यस्तो हो, हामी यो कारणले आएको हौँ, यस्तो गर्न आएको हौँ भनेर बुझाएपछि उहाँहरू धेरैजना त धक फुकाएर हामीलाई यस्तो समस्या छ भनेर देखाउनु भयो। त्यो देखाउँदा देखाउँदै अनि उहाँहरूले जब उपचार पाउनुभयो, उपचार पाइसकेपछि धेरै खुसी भएर जानुभयो उहाँहरूले। अनि हामीलाई फेरि रिक्वेस्ट गर्नुभयो, अब पछि पनि आइदिनु होला, हामीलाई यसरी उपचार गरिदिनु होला भनेर। त्यो गरेको भएर सायद यो सीमामा जुन हामीले गएर स्वास्थ्य यो सेवाहरू दिन्छौँ त्यो चाहिँ साह्रै उपलब्धिमूलक नै हुन्छ जस्तो लाग्छ।
पहाडका विकट स्थानमा पनि अस्पतालले स्वास्थ्य शिविर सञ्चालन गरेर जनसेवा गरेको देखिन्छ। यस अस्पतालको सेवा विस्तार र बढ्दो जनआकर्षणलाई ध्यानमा राखी बलले अस्पतालको क्षमता विस्तार गर्न सरकारसँग माग गरेको छ। केन्द्रमा यस अस्पतालको क्षमता विस्तार गरी 300 शय्याको अस्पताल बनाउन पनि माग गरिएको छ। प्रदेशमा रहेका बलका अस्पताललाई पनि स्रोत साधनले सम्पन्न बनाई जनतालाई केन्द्रमै धाउनुपर्ने अवस्थाबाट मुक्त पार्न पनि बलले प्रस्ताव गरेको छ। बलले देशभर उपस्थित भई हर बेला र आवश्यकता अनुसार प्रदेश प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्रालयको समन्वय र सहकार्यमा सीमा क्षेत्रमा तथा दुर्गम क्षेत्रमा समाज कल्याण तथा स्वास्थ्य सरोकारका कार्यक्रम सञ्चालन गर्दै आएको पाइन्छ।
काठमाडौँ उपत्यका लगायत सातै प्रदेशमा विभिन्न हस्पिटलहरूमा हामीले चाहिँ सम्झौता एमओयु गरेर त्यहाँबाट उपलब्ध हुने स्वास्थ्य सेवालाई सशस्त्र प्रहरी बलका राष्ट्रसेवक तथा अमर र भूतपूर्व सशस्त्र प्रहरीका कर्मचारीहरूको लागि विशेष स्वास्थ्य छुटको व्यवस्था समेत गरेका छौँ। अब जसले गर्दाखेरि सुरक्षा प्रदान गर्ने काममा भरोसामन्द सुरक्षा निकायको रूपमा हामीले उहाँहरूलाई सुरक्षा प्रदान गर्दछौँ र उहाँहरूले पनि सोही अनुसार स्वास्थ्य सुविधा हामीलाई दिनुभयो भने दुई पक्षबीचको समझदारी राम्रो भएर नागरिक र सुरक्षा निकाय बीचको सम्बन्ध विस्तार भइरहेको हामीले महसुस गरेका छौँ।
बाजिने भन्ने कुरै छैन। उहाँहरूको सम्पूर्ण सञ्चालन गृह मन्त्रालयबाट हुन्छ। हामीले स्वीकृति 300 बेडको दिनलाई केही पूर्वाधारहरू खोज्छौँ, त्यसमा डाक्टरहरू, ह्युमन रिसोर्सेसहरू, ठाउँहरू, बेडहरू सबै हेर्छौँ र त्यसलाई चाहिने आवश्यक इन्स्ट्रुमेन्टहरू छ कि छैन भनेर हेर्छौँ। यी सबै हेर्दाखेरि ती सबै पुगिसकेका छन्।
हामीले अनुगमन पनि गरिसकेका छौँ, अनुगमनमा सबै मिलिसकेको छ। खालि एउटा EIA भन्ने वन मन्त्रालयबाट हुनुपर्ने, त्यो जग्गाको कुरा मिल्ने बित्तिकै त्यो ठुलो कुरा छैन। सरकारी अस्पतालमा 300 बेड चलाउँछु भनेर चलाइरहेको अस्पताललाई 300 बेड दिनलाई राज्यलाई कुनै ठुलो कुरा होइन, एउटै राज्यकै एकाइ हो त्यो। त्यही भएर यसमा समस्या केही पनि छैन, कागजपत्रको कुराहरू त्यो मिल्ने बित्तिकै त्यो भइहाल्छ भन्ने मैले बुझेको छु। उहाँहरूले जे गर्न खोज्नु भएकोमा सरकार बाधकै छैन। उहाँहरूले डायलिसिस चलाउने भन्नुभयो चलाएको छन्, आइसियु चलाउने भन्नुभयो आइसियु चलाउनु भएको छ, त्यसपछि सरकारले दिने अक्सिजन प्लान्ट भन्नुभयो त्यो गरेका छौँ। उहाँहरूले आफ्नो व्यवस्थापन आफै गरेर सरकारको एउटा यो भनौँ।
घर जस्तै वातावरण, परिवेश मायालु, नर्सहरू पनि छन् है साह्रै नै दयालु, डाक्टर सामु पर्यो कि आधा रोगै निको हुन्छ हाम्रो अस्पताल नै छ उच्च कोटिको, एक पटक आए आउँ आउँ लाग्ने बार बार, एपिएफ अस्पताल हाम्रो प्यारो अस्पताल। सशस्त्र प्रहरी बल नेपालले स्वास्थ्य सेवाका साथै शैक्षिक क्षेत्रमा पनि सेवा विस्तार गरेको छ। बलले सङ्गठनभित्रका कर्मचारीका सन्तानका साथै सर्वसाधारण जनतालाई समेत स्तरीय शिक्षा दिने उद्देश्यले सातै प्रदेशमा विद्यालय सञ्चालन गरेको छ। काठमाडौँको किर्तिपुरमा विद्यालय स्थापना गरी लामो समयदेखि शैक्षिक सेवा गर्दै आएको देखिन्छ। यस विद्यालयमा अध्ययन गरेका विद्यार्थीले विभिन्न परीक्षामा उत्कृष्ट अङ्क ल्याई प्रसिद्धि कमाएका छन्। यस विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थी शिक्षाका साथै अनुशासनमा समेत अब्बल पाइएकाले यिनीहरू समाजका लागि जिम्मेवार नागरिक बनिरहेको पनि देखिन्छ। बलले सप्तरीको रूपनी, बाँकेको कोहलपुर र कञ्चनपुरको झलारीमा यस्तै विद्यालय स्थापना गरी पढाइ सुरु गरिसकेको छ। सशस्त्र प्रहरी बल नेपालको पछिल्लो 2 वर्ष 2079 देखि 2081 को वैशाखसम्ममा सङ्गठनभित्र महत्त्वपूर्ण काम भएको बलका प्रवक्ता एवं सशस्त्र प्रहरी नायब महानिरीक्षक कुमार नेउपाने बताउनुहुन्छ।
स्वास्थ्यको सँगसँगै शिक्षामा पनि सशस्त्र प्रहरी कर्मचारी, अमर सशस्त्र प्रहरी कर्मचारी, बहालवाला र अवकाशप्राप्त सबैको लागि स्वास्थ्य शिक्षा सर्वसुलभ होस् भन्ने खातिर सङ्गठनले, नेतृत्वले अहिले विभिन्न प्रदेशहरूमा समेत स्कुलहरू स्थापना गर्ने क्रममा अहिले हामीले काठमाडौँको यहाँ किर्तिपुरमा रहेको छ भने मधेस प्रदेशको सप्तरीमा छ र लुम्बिनी प्रदेशको कोहलपुरमा र सुदूरपश्चिम प्रदेशको अत्तरियामा गरेर हामीले स्कुलहरू विस्तार गरिसकेका छौँ र अरू सबै सातै प्रदेशमा अरू स्कुल विस्तार गर्नका खातिर विभिन्न ठाउँमा जग्गा जमिनहरू हेर्ने र त्यहाँलाई प्रक्रिया बढाउने कार्य भइरहेको छ र निकट भविष्यमा हामीले त्यो उक्त प्रदेशहरूमा पनि जहाँ जहाँ हाम्रा सशस्त्र प्रहरी बलका स्कुलहरू छैनन् त्यहाँ स्कुल स्थापना गर्ने क्रममा रहेका छौँ।
सुरक्षित सीमा सुरक्षित जीवन विषय कार्यक्रम सञ्चालन गरी समाजका ज्येष्ठ नागरिक तथा असहायहरूको समेत सेवामा बल समर्पित देखिन्छ। देशकै प्रतिष्ठा र विश्वख्यातिको विषय बनेको 12 वर्षे महाकुम्भ मेला 2080-81 सफल पार्न बलले सुनसरीको चतराधाम बराह क्षेत्रमा संसारभरबाट भेला भएका भक्तहरूको सुरक्षा सुविधाका लागि विभिन्न सेवा प्रदान गरेको थियो। बलले त्यस अवसरमा स्वास्थ्य शिविर सञ्चालन गर्नुका साथै सेवा कक्ष सञ्चालन गरेको थियो। कोशी नदीमा स्नानका बेला अप्रिय घटना नहोस् भनेर उद्धार सम्बन्धी तालिम प्राप्त जनशक्ति परिचालन गरेको थियो। बलले देशका हर क्षेत्र, हर आवश्यकता र परिवेशमा जनसेवा गर्न आफूलाई हरदम समर्पित भएको जनभावना पाइन्छ। देश र जनताको सेवाका निम्ति बलले आफ्नो क्षमता अभिवृद्धिमा सबै क्षेत्रबाट साथ, सहयोग र विश्वास हासिल गर्दै जाने जनअपेक्षा रहेको पाइन्छ।
हाम्रा कल्याणकारी सेवा अन्तर्गतका सशस्त्र प्रहरी कर्मचारीहरूको लागि सबै प्रदेशहरूमा फिल्ड हस्पिटलहरूको विस्तार गर्ने, सबै प्रदेशहरूमा स्कुलहरूको स्थापना गरेर सर्वसुलभ रूपमा हामीले स्वास्थ्य शिक्षा उपलब्ध गराउने हाम्रो काम भइरहेछ। त्यसका साथसाथै निकट भविष्यमा सुपथ सुविधा परिसरमा हामी त्यहाँ स्थापना गर्दैछौँ, जसले त्यहाँ सुपथ मूल्यमा हाम्रा सामानहरू हामीले डाइरेक्ट होलसेलबाट खरिद गरेर ल्याएर सशस्त्र प्रहरीहरूलाई सर्वसुलभ रूपमा उपलब्ध गराउने योजना पनि रहेको छ। निकट भविष्यमा त्यो योजनामा पनि हामी सफल हुनेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु।
बल नेतृत्वले पनि आफूप्रति जनताले व्यक्त गरेको विश्वासलाई उच्च सम्मान गरी व्यवहारमा उतार्न सक्नु छ।
हस्त दर्शकवृन्द, यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।